यो हन्तकाले दसैँ फेरि आयो है पैसा नभएको बेलामा।
के बोले भाइ? के बोले? के बोले? के
हेलो, मेरो फन्नी राजेश युट्युब च्यानलमा जोडिनुहुने सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्दै आज पनि फेरि एउटा सर्ट भिडियोको कलेक्सन भिडियो लिएर हजुरहरू सामु आएको छु। मेरो भिडियोहरू के कस्तो लाग्दछ हजुरहरूलाई सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। र भिडियो सुरु गर्नुभन्दा अगाडि मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि बजाइदिनुहोस् भन्दै म अहिले चाहिँ भिडियो स्टार्ट गर्न चाहन्छु। तपाईँहरू हेर्दै गर्नुहोला।
नाइस।
आइफोन बोक्न नसक्ने जस्तो देखिन्छु र, तर के हेर्नु, किन्न पो सकिन्न र।
अनि मेरो बुढीलाई मेसेज गर्छस् भन्दै यस्तो हान्यो दाइ, यस्तो हान्यो। मेरो बुढीसँग डुएट गर्छस् भन्दै आँखामा हान्यो दाइ।
मलाई नपुग्दो त केही छैन के, सबै कुरा पुगेछ हैन। त्यही 2-4 करोड नपुग्नाले मन आत्तिएको हो। यति कसैले
हैन, हरेक कुकुरको दिन आउँछ भन्छ, मेरो त आउँदैन रहेछ हौ। कतै म बाघ त होइन क्या हौ?
पड्केले म्यासेज गर्छ कि भनेर दिनभरि बाटो हेरे, तर तीनचोटि मुताए तर म्यासेज आएन।
हो, अब हामी परदेशीलाई घरतिर फर्किनु पो गाह्रो हो साथी हो। अब झोला बोकेर फर्क्यौँ त अब जेलदेखि भाग्यो भन्ला, अब सुटकेस बोकेर जाउँ त भाटभटेनी लुट्यो भनेर पक्रेला। अब के गर्ने होला, गाह्रो छ यार हामी परदेशीलाई। अस्ति त्यो जेनजीहरूको आन्दोलनको दिन टिभी हेऱ्यो त्यतै बेहोस, मोबाइल हेऱ्यो त्यतै बेहोस। अब कारण चाहिँ के थियो भने त्यो बङ्करभरि डढेको पैसा देखेर आधा घन्टा जति म त्यो बेहोस भएछु। साथीहरूले पानी सानी यसो छम्केर बिम्जाएछ मलाई। के हो, मेरो मुटु साह्रै कमजोर छ कि क्या हो?
म रक्सी खाएर कहिल्यै हिँडेन। साथीहरूले घिसारेर घर पुर्याइदिन्थे।
अनि साथीहरू, कमेडी भिडियो हेर्नुभयो नि, के कस्तो लाग्यो साथीहरू? सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोस्। अनि भिडियोलाई लाइक गरिदिनुहोस्, अनि सेयर गरिदिनुहोस्, अनि कमेन्ट गर्नुहोस् भन्दै अहिले चाहिँ म यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि पनि अरू अरू यस्तै यस्तै रमाइलो रमाइलो फन्नी फन्नी भिडियो लिएर हजुरहरू सामु आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।